निजी विद्यालयहरूप्रति के कस्तो कार्यक्रमहरू आउनेछन्, आन्दोलनको कार्यक्रमहरू हुन्छ अथवा उहाँहरूसँग सहमतिको होइन कुराकानीहरू हुन्छ, कार्यक्रमहरू हुन्छ नि, के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ उहाँहरूले त्यो सहमति ल्याउनु भएन भने?
यो साउनको 27 गतेको अन्तिम शनिबारमा चाहिँ सबै चालक सहचालकहरूलाई उपस्थित गराएर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो गर्ने।
अच्छा दाइ नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँको शुभ नाम?
पदमलाल तामाङ।
तपाईँ कुन संस्थाबाट आउनुभयो आज मिडियामा?
म चाहिँ यो निजी विद्यालय चालक सङ्गठनको तर्फबाट हो।
अच्छा, भनेपछि झापा जिल्लाको के हुनुहुन्छ तपाईँ?
हजुर, हाम्रो झापा जिल्ला निजी विद्यालय भन्नाले हाम्रो बोर्डिङ स्कुलहरूको चाहिँ सवारी चालकमा चाहिँ कार्यरत चालक सहचालकहरूको चाहिँ म प्रतिनिधि जिल्ला अध्यक्ष।
अच्छा, हजुर, ए जिल्ला अध्यक्ष हुनुहुन्छ।
हजुर।
ठ्याक्कै हजुर आउनुभएको छ, हजुरहरू मिडियामा आउनुभएको छ होइन, सबैजना आउनुभएको छ। म परिचय लिन्छु है सबैजनाको। अब दाइ नमस्ते, तपाईँको शुभ नाम?
हस्
नमस्ते, मेरो नाम सिंहराज विष्ट, म पनि विद्यालय चालक सङ्घबाट सदस्य।
विद्यालय चालक समितिकै चाहिँ सदस्य हुनुहुन्छ। दाइ नमस्ते, शुभ नाम?
हजुर, म सूर्यबहादुर भुजेल, म पनि चालक सङ्घको सदस्य।
दाइ नमस्ते, शुभ नाम?
नमस्ते, म इन्द्र बहादुर लिम्बू, निजी विद्यालय सवारी चालक सङ्गठनको थोरै प्रतिनिधित्व गर्दैछु म पनि।
अच्छा, फेरि आउनुभएको छ दाइ, आउनुभएको छ?
हजुर।
आउनु न, आउनु यता। उहाँको पनि निक्लिन्छ कि निक्लिँदैन है? हेर्नु है, दाइले आउनुहोस्। अनि तपाईँ आउनुहोस् दाइ, आउनुहोस् यता आउनु, तपाईँको पनि परिचय गर्नुहोस्। अनि उता तपाईँ आउनु त यता आउनु न, तपाईँको अनुहार त देख्नु पऱ्यो यहाँ। यत्रो अब तपाईँहरूले खर्च गर्नुभएको छ, त्यो के भाइ देखिँदा चाहिँ सबैको आयो होइन, उहाँसम्मको आयो नि होइन? दाइ नमस्ते, तपाईँको शुभ नाम?
हजुर नमस्ते, मेरो शुभ नाम सूर्य लिम्बू,
तपाईँ यो संस्थाको
यस निजी विद्यालय चालक सङ्गठनको कोषाध्यक्ष, जिल्ला कोष।
जिल्लाको सदस्य। दाइ नमस्ते, यहाँलाई सेवारो।
नमस्ते सेवारो।
तपाईँ निजी विद्यालय चालक सङ्घको के हुनुहुन्छ जिल्ला?
म भीमबहादुर श्रेष्ठ, म निजी विद्यालय चालक सङ्गठनको नगर अध्यक्ष, अहिले चाहिँ अब चालकै हो।
अच्छा, ए दाइ के कस्तो प्रोग्रामहरू गर्दै हुन्छ तपाईँहरूले यो झापा जिल्लाभरि यो चालक चाहिँ चालकहरूलाई यो बोर्डिङ स्कुलमा जति पनि कार्यरत हुनुहुन्छ चालकहरू होइन, कस्तो कस्तो कार्यक्रमहरू गर्दै हुन्छ अब?
अब हामीले चाहिँ सर, हामीले जुन यो निजी विद्यालय चालक सङ्गठन हामीले गठन गऱ्यौँ होइन, गठन गरेर चाहिँ भरिसके एकबद्ध भएर चाहिँ हामी चालक सहचालकहरू सबै सङ्गठित भयौँ भने संस्थालाई पनि सेवा सुविधा दिनलाई सजिलो सहज हुने। अब अहिले असहज के देखिरहेछ भन्दाखेरि हामी चालक सहचालकहरू पूर्ण रूपमा सङ्गठित हुन सकिरहेको छैनौँ।
भनेपछि झापा जिल्लाभरिको।
हजुर, जिल्लाभरिको। अनिखेरि भरिसके सबै सङ्गठनमा आबद्ध भएर अनिखेरि सबै सङ्गठित भयो भनेदेखि हाम्रो संस्थाहरूलाई पनि विद्यालयहरूलाई पनि चालकहरू पाउँदाखेरि आफ्नो ठाउँबाट सङ्गठनको तर्फबाट स्कुललाई पनि सेवा सुविधा दिनु सक्ने गरी चालकको आवश्यकता पर्दाखेरि सङ्गठनमा फोन गर्दाखेरि चाहिँ सरहरूको समस्या हल हुन सक्ने गरेको चाहिँ हामी सङ्गठन बनाउने हाम्रो योजना हो। र हामी यो ठाउँसम्म अहिले 72 सालमा गठन गरेको हो।
अच्छा, के के सहमति भएको छ निजी विद्यालयहरूसँग हजुरहरूको?
हाम्रो चाहिँ हामीले अलिकति 73 सालमा थोरै एक खालको हामीले चाहिँ नि यो सहमति पत्र बनाएको छौँ। कस्तो भने एक खालको हामीले मागपत्र पेस गऱ्यौँ।
अच्छा, ठ्याक्कै हजुरहरूको माग चाहिँ के थियो त्यति बेला र अहिलेसम्म के रहनेछ?
हाम्रो त्यतिखेरको माग चाहिँ भनेको अलिकति त्यो बेलामा 73 सालतिरको 72 सालतिरको कुरा भनेको त्यही 7-8 हजार 9 हजार भन्दा धेरै थिएन तलबहरू नि विद्यालय क्षेत्रमा गाडी चलाउने चालकहरूको।
ए हजुर, निजी चालकहरूको चाहिँ भनेपछि बोर्डिङ स्कुलमा चलाउने चाहिँ गाडी चलाउने निजी चालकहरूको चाहिँ।
हजुर। अनि हामीले सङ्गठन गठन भइसकेपछि हामीले मागपत्र पेस गऱ्यौँ अनि सरहरूसँग बसेर एक खालको सहमति सहकार्य गऱ्यौँ हामीले।
हजुर,
अनिखेरि न्यूनतम 12,000 तलब त्यतिखेर कायम गरियो। हाम्रो माग त 18,000को थियो, मासिक 18,000 हुनुपर्छ हामीलाई भनेर।
मासिक 18,000।
तर छलफलमा जाँदाखेरि सरहरूसँग सहमति गर्दै लाँदाखेरि विभिन्न बुँदामा सहमति गर्दाखेरि हामीले चाहिँ न्यूनतम 12,000 चालकलाई हुनुपर्छ, जस्तै 5-7 हजार खानेलाई 12,000 चाहिँ हुनुपर्छ। र जस्तै अब कोही कोही कलेज स्कुल चलाउनेहरू त्यतिखेर पनि 15-20 हजार खानेहरू थियौँ हामी, दुइटै सेक्सन चलाउनेहरूको।
हजुर।
अनि उनीहरूको नघट्ने गरी र तर न्यूनतम कम्ती खानेलाई पनि 12,000 चाहिँ दिनुपर्छ दिने भनेर एक खालको सहमति हामीले गरेका छौँ त्यतिखेर 73 सालको कुरो।
भनेपछि 73 सालतिरै। अच्छा।
अनि त्यहाँबाट त्यो भयो। अनि हामीले चाहिँ जुन जुन स्कुलमा हामी कार्यरत छौँ त्यसमा चाहिँ चालक र सहचालकको एउटा नानी भए बच्चा निःशुल्क शिक्षा प्रदान गर्ने भनेर त्यतिखेर सहमति गरेका छौँ हामीले।
अच्छा, एकैछिन, एक सेकेन्ड दाइ, एकछिन त्यहाँनिर हेर त भाइ, त्यो माथि निलो बलिरहेछ रिसिभरमा।
अनिखेरि
ओके, त्यस पश्चात के के सहमति भएको छ दाइ?
अनि हामीले चाहिँ सहमति भनेको अब जम्मा 3-4वटा बुँदामा सहमति गऱ्यौँ। सहमति गरेको कुराहरू चाहिँ हामीलाई अहिले कार्यान्वयनमा ल्याउनु पर्ने कुरा चाहिँ के चाहिँ रह्यो त भन्दाखेरि कार्यान्वयनमा ल्याउँदै नल्याएको पनि हुनुहुन्न, उहाँहरूले कार्यान्वयनमा ल्याउनु भएको छ।
हजुर हजुर।
जस्तै एउटा बच्चा फ्री पढाइदिने भन्ने कुरोमा पनि पढाइदिइरहनु भएको छ। तर कुन कस्तो चाहिँ भयो त भन्दाखेरि जति हामीले सहमति गरेर जस्तै हाम्रो यो कन्काई फाउन्डेसनमा, यो कन्काई बोर्डिङमा हामीले अब नर्सरीदेखि मास्टरसम्म छ हाम्रो कन्काई कलेजमा, हेर्नुहोस् है।
अच्छा अच्छा। हजुर हजुर। हजुर हजुर।
अनिखेरि हामी त्यहाँ ढुक्कै कार्यरत छौँ भनेदेखि हामीले नर्सरीदेखि त्यो कलेज स्कुलमा सेवा सुविधा हुन्जेलसम्म हामीले त्यहाँ काम गऱ्यौँ भने त्यति सेवा सुविधा दिने भनेर हाम्रो निर्णय भएको छ त्यति बेला।
त्यति बेला।
अनिखेर अहिले गर्दै भन्दै ल्याउँदाखेरि चाहिँ के चाहिँ भयो त भन्दाखेरि कसैले आधा उधी दिने, कसैले चाहिँ गाडी भाडा पनि लिइदिने, कसै कसैले चाहिँ नलिदिने, यस्ता यस्ता कुराहरू छन्। सबैले कार्यान्वयन नगरेको भनेको चाहिँ छैन। जे होस् त्यतिखेरको सहमतिमा आधा उधी जस्तो कार्यान्वयनमा आइसकेको छ। अनि रह्यो अब त्यतिखेर सहमति के थियो भन्दाखेरि 12 महिना काम गर्दा 13 महिनाको तलब भनेर चाहिँ एक खालको दसैँ खर्च,
ए हे हे, भनेपछि 2073 सालतिरै त्यो दसैँ खर्चको पनि कुरा उठेको थियो।
हजुर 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 दसैँ खर्चको बारेमा, त्यो दसैँ खर्च बारेमा चाहिँ के सम्झाउँदा भएको थियो हाम्रो भन्दाखेरि जस्तै 73 सालमा न्यूनतम चालकको तलब त अब 12,000 तोकिहाल्यो।
त्यो के कसरी चाहिँ सम्झौता भएको थियो त्यो चाहिँ?
सहचालकहरूको संस्थापक र सहचालकबिच आपसी सहमति गरेर तोक्ने भनेर त्यतिखेर अब हामीले त्यो चाहिँ सहमति गरिसकेको छौँ। अब रह्यो अब त्यो दसैँ पेचकी बारेमा, त्यसमा चाहिँ 73 सालमा 25% दिने, 74मा 50% दिने, 75मा 75% दिने 3 वर्षमा, अनि 100% एक महिना खाइपाएको तलब बराबरको दसैँ खर्च बापत चाहिँ 4 वर्षमा 100% दिने भनेर चाहिँ यो खालको हाम्रो सहमति छ। अनि त्यो सहमतिलाई चाहिँ कार्यान्वयनमा सायद आउँथ्यो होला, तर उहाँहरूले पनि अहिलेसम्म दिँदै नदिएको चाहिँ होइन। कसैले चाहिँ 50%, कसैले अलिक कम्ती कम्ती, अब कोही कोही स्कुलमा चाहिँ अब पुरै पनि दिइरहेको पनि छ, त्यो दिँदै नदिएको पनि छैन, सबैतिर छन्।
अच्छा अच्छा अच्छा।
तर जुन शर्त अनुसार 100% छैन। अनि 4 वर्षमा 100% गर्ने भन्ने चाहिँ हाम्रो सहमति छ। अब त्यतिखेर यो कोरोना महामारीले गर्दाखेरि 3-4 वर्ष बितिगयो, अनि त्यसमा हामी अलिकति चुपचाप नै रहनुपर्ने अवस्थाहरू आयो त्यो चाहिँ महामारीले गर्दा। अनि यसपालिदेखि चाहिँ हामी त्यो सहमति अनुसार, सहमतिभन्दा बाहिर होइन, जुन जुन सहमतिहरू हाम्रो सेवा सुविधा छ त्यो बारेमा चाहिँ हामी संस्थापकहरूलाई एकजुट भएर चाहिँ अब पत्र काट्नुपर्छ कि बसेर छलफल गर्नुपर्छ के गर्नुपर्छ त्यो खालको चाहिँ वातावरण बनाउने भनेर चाहिँ हामीले चालक र सहचालक साथीहरूलाई हामीले के चाहिँ आह्वान गरेको छौँ त भन्दाखेरि यही 2080 सालको साउन महिनाको 27 गते शनिबार, 27 गते आउने होइन, अन्तिम शनिबार भने 27 गते पर्छ।
भनेपछि शनिबार, यो शनिबार, यो आउने शनिबार। ए अच्छा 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 अच्छा, अन्तिम शनिबार हो।
अनि 27 गते यो साउनको 27 गतेको अन्तिम शनिबारमा चाहिँ सबै चालक सहचालकहरूलाई उपस्थित गराएर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम जस्तो गर्ने, सभा गर्ने र त्यो सभाले पारित गरेर हाम्रो सहमति भएको बुँदाहरूमा चाहिँ हामी पत्र काट्नुपर्छ कि सरहरूसँग चाहिँ प्याप्सन एनप्याप्सन गएर छलफल गर्नुपर्छ कि त्यो खालको कार्यक्रम गर्ने र अनिखेरि पारित गर्ने भनेर चाहिँ यो साउन महिनाको अन्तिम शनिबारमा
अच्छा अच्छा अच्छा। अलि यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस्।
चाहिँ हामी सबै चालक सहचालकहरूलाई उपस्थित गराउने गरी हामीले कार्यक्रम तय गरेका छौँ।
गुरु गुरु यहाँ। अच्छा, अध्यक्ष बोलिराख्दाखेरि यो झापा जिल्लाभरि लगभग निजी विद्यालयहरू, बोर्डिङहरू लगभग कति सयवटा छन् यहाँ?
यहाँ अब एकछिन सबै त थाहा छैन सर, तर अहिलेसम्मको यसो अन्दाजी रूपमा पनि हामीले त्यतिखेर हामी यसो त्यो सङ्गठनको रूपमा हामी संस्थागत संस्थाहरू कता कता छन् भने यसो घुम्दै चालकहरूलाई भेटघाट गर्ने कार्यक्रममा चाहिँ हिसाब गर्दाखेरि 250 देखि 300 चाहिँ हाम्रो झापा जिल्लामा यो 73 निजी विद्यालय त्यो चाहिँ 72 सालको कुरो।
हजुर, निजी विद्यालयहरू छन्, 250-300वटा छन्। भनेपछि चालकहरू चाहिँ, चालक सहचालकहरू चाहिँ कति हुनुहुन्छ त झापा जिल्लाभरि तपाईँहरू?
जिल्लाभरि त धेरै नै छौँ सर, कम्तीमा पनि हामी 2500 3000 भन्दा अझ बढी छौँ।
हजुर हजुर। तपाईँहरूको न्यूनतम मासिक तलब चाहिँ कति चाहिँ निजी विद्यालयहरूले, बोर्डिङ स्कुलहरूले चाहिँ तोकिदिनु भएको छ अनि कति पाउँदै हुनुहुन्छ तपाईँहरूले? त्यो तलबले धान्न सहज छ कि छैन परिवार?
होइन, अहिले जुन हामीले त्यो अघि नै भनिहालेँ मैले, त्यो 72 सालको 73 सालको कुरो चाहिँ अलिकति कम्ती नै थियो। त्यस पछाडि सहमति गरेर न्यूनतम 12,000 बनाइयो। त्यसो गर्दै गर्दै वर्षैपछि हजार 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 बढ्ने हाम्रो सिस्टम छ आफ्नो आफ्नो।
अच्छा अच्छा अच्छा। ठ्याक्कै अहिले कति पुग्यो हजुरहरूको मासिक तलब चाहिँ ड्राइभरहरूको, निजी विद्यालयको ड्राइभरहरूको?
अहिले स्कुल मात्रै चाहिँ अब 15 भन्दा मुनि चाहिँ छैन होइन,
भने प्रत्येक विद्यालयमा चाहिँ गाडी चलाउने ड्राइभरहरूको लागि, निजी ड्राइभरहरूको लागि विद्यालयले मासिक 15,000 दिनुहुन्छ।
दिनुहुन्छ। स्कुल मात्रैको कुरो यो। स्कुल कलेज चलाउनलाई 26-27 हजारसम्म दिने गरेको छ।
ए त्यतिसम्म छ।
हजुर,
भनेपछि दसैँ बोनसहरू कतिको तपाईँहरूलाई सन्तुष्ट हुने गरी दिएको छ? त्यो 100% पुग्यो अहिले 4 वर्षको अन्तरालमा उहाँहरूसँग सम्झौता गरेको त्यो कुरा?
पुगेको छैन, पुगेको छैन। र यसपालि चाहिँ हामी त्यो बारेमा चाहिँ हामी एकदम माग राख्नुपर्छ या छलफल गर्नुपर्छ, के गर्नुपर्छ, उहाँहरूसँग सल्लाह गर्नेवाला छौँ।
उहाँहरूले त्यो तपाईँहरूको माग पुरा गरिदिनु भएन भने निजी विद्यालयहरूप्रति के कस्तो कार्यक्रमहरू आउनेछन्? आन्दोलनको कार्यक्रमहरू हुन्छ अथवा उहाँहरूसँग सहमतिको होइन कुराकानीहरू हुन्छ, कार्यक्रमहरू हुन्छ नि, के के कार्यक्रमहरू गर्दै हुनुहुन्छ उहाँहरूले त्यो सहमति ल्याउनु भएन भने?
यस्तो सर, अब एक खालको हामीले पहिले नै सहमति गरेर हामीले जुन सहमति पत्रहरू हामीले सबै बुँदागत रूपमा लिएकै छौँ। किनभने उहाँहरूलाई हामीले प्रेस नगरेरै पनि होला, उहाँहरूले चाहिँ यस्तो त्यस्तो भएको छ, यिनीहरूलाई एउटा बच्चा फेरि पढाइदिने, अनिखेरि चाहिँ 100% गर्दै 3 वर्षमा 100%, 4 वर्षमा चाहिँ एक महिना बराबरको दसैँ खर्च तलब खुवाउने भन्ने त उहाँहरू सबैलाई थाहा छ।
भनेपछि 4 वर्ष क्रस भइसक्यो होइन, करिब 6 7 वर्ष, 6 वर्ष क्रस भएर 7 वर्ष लागिसक्यो यहाँहरूको सम्झौता।
क्रस भइसक्यो।
त्यो सम्झौता कता कता चाहिँ निजी विद्यालयहरूले, बोर्डिङहरूले तुवाएको जस्तो अनुभव भएछ तपाईँहरूलाई?
हजुर हजुर, होइन, त्यस्तो छैन, त्यस्तो छैन। त्यो चाहिँ हाम्रै कमी कमजोरी जस्तो सायद।
भनेपछि चालक र सहचालक चाहिँ ड्राइभर साथीहरूकै कमी कमजोरीको कारणले गर्दा।
हजुर, त्यो चाहिँ के भयो त भन्दाखेरि सर, यो बिचमा यो कोरोना महामारी आयो नि त, त्यसले गर्दाखेरि हाम्रो 3-4 वर्ष त त्यसै हाम्रो विद्यालय, हजुर हजुर हजुर, यो विद्यालय त्यसै पनि तहसनहसको अवस्था आयो।
ए हजुर, इकोनोमिक क्राइसिस पनि भयो।
हामी त अब त्यही निजी विद्यालयको कर्मचारी हौँ, त्यसले गर्दा अब संस्थाको व्यथा पनि हामीलाई थाहा छ।
अच्छा अच्छा अच्छा।
त्यस्तो नराम्रो दृष्टिकोण छैन हामीलाई, हामी चालकहरूप्रति।
तपाईँहरूले के कस्तो चाहिँ स्ट्रगलहरू भोग्नुपर्छ? जस्तो चालक साथीहरूले चाहिँ निजी विद्यालयहरू भनेको बोर्डिङ स्कुल हो, प्रत्येक चाहिँ प्यारेन्ट्सहरूको घर घरमा दैलो दैलोमा गाडी लगेर जाँदाखेरि कुनै बेला चाहिँ होइन प्यारेन्ट्सहरूबाट के कस्तो चाहिँ एउटा होइन चुनौतीको विषयहरू हुन्छ नि, स्ट्रगलहरू के के आछ, त्यस्तो गुनासोहरू?
हजुर, त्यस्तो गुनासो त यस्तो सर, त्यस्तो अब ठुलै इस्युको गुनासो त अब हाम्रो क्षेत्रमा खासै आउँदैनन् पनि होइन। अब त्यस्तो अब खासै त्यस्तो त छैन, तर सानोतिनो गुनासो त आइहाल्छ नि सर। अब हामी अब सबैको
काम गर्न कतिको सजिलो छ तपाईँहरूलाई निजी विद्यालयको ड्राइभर भएर?
हामीलाई सहजै छ सर, टाइम टेबल काम गर्नुपर्छ। अब टाइम टेबल ल्याएर चाहिँ एकदम तैनात रहनु पर्यो। अब घन्टीको इसारामा हामी चल्नुपर्ने हुन्छ।
अच्छा, जस्तो यो निजी विद्यालयहरूले चाहिँ हजुरहरूलाई चाहिँ दसैँ पेस्कीको बोनस अहिले कति पर्सेन्ट पुर्याइदिएको छ अहिलेसम्म?
अहिलेसम्म त हामीलाई 50%सम्म दिएको छ होइन, 50%सम्म दिएको हामी साथीहरू भेटेका छौँ, कतिले दिनुभएकै छैन।
हजुर हजुर।
तर यसपालिदेखि चाहिँ हामी यसपालिको दसैँदेखि चाहिँ हामी 100% बनाउनुपर्छ तपाईँहरूलाई भनेर हामी माग राख्ने हो फेरि।
15 यहाँहरूको माग रहनेछ।
हजुर हजुर,
के के छ त्यो माग पुरा भएन भने यहाँहरूको के के कस्तो कार्यक्रममा आउँछ झापा जिल्लाभरिका निजी विद्यालयमा कार्यरत चाहिँ चालक सहचालक साथीहरूको?
होइन, अब हामी चाहिँ प्रक्रिया अनुसार हामी अगाडि बढ्छौँ, किनभने कानुनी रूपमा अगाडि बढ्छौँ हामी।
कानुनी रूपमा अगाडि जानुहुन्छ।
अब त्यो चाहिँ आन्दोलन गर्ने, सरहरूसँग बात्ने, लाप्पा खेल्ने कुरो छैन, किनभने हामीसँग सहमति पत्र छ। त्यस पत्र अनुसार प्रक्रिया अनुसार हामी टेबल टक एकदम
टेबल टक गर्न तपाईँहरू तयार हुनुहुन्छ। जस्तो कति वर्ष काम गर्नुभयो यहाँहरू आउनुभएको छ है, समितिको साथीहरू आउनुभएको छ, जिल्लामा कार्यरत चाहिँ जिल्ला निजी विद्यालयको चालक चाहिँ समितिका साथीहरू आउनुभएछ, कति कति वर्ष भयो यहाँहरूको? म सोधेँ है, हजुरले कति भयो ड्राइभर गर्नुभएको?
हजुर, म चाहिँ सूर्य भुजेल, लगभग भनेको मेरो 56 सालदेखि ड्युटी हो होइन।
अच्छा अच्छा अच्छा, लगभग कति वर्ष पुग्यो?
मेरो 24 वर्ष पुरा पऱ्यो,
24 वर्ष पुग्यो। सरकारी गाडी कुदाएको भए हजुरको पेन्सन पनि आइसक्थ्यो।
पेन्सन भइसक्थ्यो होला सायद।
कति हजारको चाहिँ जागिरबाट सुरु गर्नुभयो ड्राइभिङ पेसा यो निजी विद्यालयमा?
म त यहाँनिर 3500देखि,
3500बाट अहिले कति पुग्यो?
अहिले लगभग भनेको 29,000 छ।
29,000। परिवार धान्न सहज छ?
लगभग अहिलेको महँगी अनुसार त पुगिरहेको छैन होइन, र पनि दुःख सुख यताउता चल्दैछ
चल्दैछ। तपाईँको पनि धारणा त्यही हो, 100% चाहिँ दसैँ पेस्की दिनु पर्यो भन्ने कुरा हो, एक महिना बराबरको तलब दिनु पर्यो भन्ने कुरा हो है।
भयो।
यहाँको कति अनुभव छ यो निजी विद्यालयमा ड्राइभिङ गरेको?
हजुर, मैले 9 वर्ष 71 सालदेखि सुरु गरेको, 9 वर्षसम्म
अच्छा अच्छा अच्छा, 9 वर्ष पुरा भयो।
पुरा हुँदैछ अहिले।
कति हजारबाट सुरु गर्नुभएको थियो?
मैले त्यतिखेर 5000देखि सुरु गरेको थिएँ।
यहाँहरूको पनि माग त्यही होला होइन? सबैको माग त्यही हो, एउटै हो।
लगभग माग हाम्रो सबैको एकमुष्ट उहाँले जो जो भन्नुभयो
अध्यक्षज्यूले भन्नुभयो जस्तै यहाँहरू सन्तुष्ट भइराख्नु भएको छैन कि एक महिना बराबरको तलब चाहिँ हामीलाई दसैँ पेस्की दिनु पर्यो निजी विद्यालयहरूले, बोर्डिङहरूले भन्ने कुरा हो।
भन्ने नै हो सर। हाम्रो
जिल्लाभरिको होइन त, जिल्लाभरिका चाहिँ निजी विद्यालयमा कार्यरत ड्राइभर साथीहरूलाई
जिल्लाभरिका सबै ड्राइभर चालक सहचालकहरूलाई सम्झौता अनुसारको सेवा सुविधा पाउनु पर्यो भन्ने हाम्रो एक खालको जनमाग हो।
सबैलाई दिनु पर्यो भन्ने यहाँहरूको माग हो। म यता जोडिन्छु है, यहाँ पनि आउनुभएको छ दाइ, तपाईँको चाहिँ कति वर्ष भयो अनुभव निजी विद्यालयमा चाहिँ ड्राइभर भएर काम गर्नुभएको?
हजुर सर, मेरो पनि लगभग 13 वर्ष पुरा भएर 14मा लाग्यो।
के कस्तो चुनौतीहरू भोग्नु पर्यो तपाईँले यो निजी चाहिँ विद्यालयमा ड्राइभिङ काम गरिराख्दाखेरि, जागिरी जीवन भोगिराख्दाखेरि?
होइन, चुनौती त सर अब काम त गर्नै पर्यो, अब त्यसमा आफ्नो जुन विभागमा पर्ने काम त आफूले कर्तव्य निभाएर गर्नै पर्यो होइन।
आहा आहा।
त्यसमा लगभग कर्तव्यनिष्ठ रहेर काम गरिएको छ जस्तै लाग्छ।
कुनै दिन तपाईँलाई दोष आएछ निजी विद्यालयमा चाहिँ कार्यरत चाहिँ तपाईँहरू मात्रै नभएर अन्य निजी विद्यालयमा कार्यरत ड्राइभर साथीहरूलाई तिमीहरूले काम गरेनौ होइन, समयमा चाहिँ ड्राइभिङ गरेनौ, हाम्रो बच्चाहरू डिले गर्यौ, अब अर्को ड्राइभर ल्याउने राख्ने भन्ने खालको त्यस्तो खालको तनावहरू दिएको छ मानसिक रूपमा उहाँहरूले?
त्यस्तो मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई चाहिँ खासै अहिलेसम्म त्यस्तो तनाव चाहिँ छैन।
कोही कसैलाई? तपाईँलाई अहिले आएको छैन। यहाँ दाइलाई पनि मैले जोडेँ, कति वर्ष भयो यहाँको अनुभव?
हजुर, म चाहिँ अब धेरै भएको छैन, नयाँ हो।
ए लगभग कति वर्ष भयो?
लगभग मेरो चाहिँ त्यही 5 देखि 6 वर्ष भयो।
यहाँको पनि त्यही हो, एक वर्ष एक महिना बराबरको चाहिँ दसैँ पेस्की दिनु पर्यो निजी विद्यालयहरूले भन्ने कुरा हो होइन, जिल्लाभरिका होइन?
सबैको त्यही हो माग जिल्लाभरिका, तर त्यो हाम्रो अब सबै कसैमा चाहिँ दिएको पनि छ, कसैमा छैनन् पनि होइन।
म दाइसँग जोडिन्छु। दाइ आइरहनु भएको छ? आउनु भएको छ? क्यामेरामा आउनु भएको छ? देखियो क्यामेराम्यान? उहाँलाई देखियो?
यता आउनु न उठ्थ्यो।
अलि आउनुहोस् ल। ल दाइको कति छ अनुभव?
मेरो भन्नुहुन्छ भने मैले अहिले अनुभव यो गाइडलाइनमै हिँडेको त अब 56 सालदेखि हो, ए 46 सालदेखि हो।
अच्छा अच्छा अच्छा,
तर त्यो छोडेर निजी विद्यालय चालक भएको भन्नुहुन्छ भने 5 वर्ष भयो।
5 वर्ष भयो। यहाँहरूको माग
75देखि रेगुलर हो।
पनि त्यही होला होइन?
माग त्यो पनि अब यो हाम्रो बोनस भनिन्छ या 12 महिना र 13 महिनाको तलब खाने।
अच्छा अच्छा,
अर्को कुरा एउटा छोरा या छोरी
फ्री पढाइदिनु पर्यो, त्यो सम्झौता भएको रहेछ नि त होइन यहाँहरूको?
पर्यो, अब त्यो भएको छ। तर यहाँ कतिपय चाहिँ एडमिसन पैसा लिएको छ, मन्थली फी मात्रै छुट छ, अरू सबै लिएको छ। एउटा दुईवटा स्कुलमा सहित त्यो फ्री पनि छ, त्यो पनि बुझ्यौँ हामीले अलिअलि घुम्दै जाँदा।
अच्छा अच्छा अच्छा,
तर अब सबै त्यो फ्री हुनेसम्म चाहिँ होस्, हामीहरूले जुन अब मागपत्रमा जे जे पाएको छौँ हो त्यो सेवा सुविधा चाहिँ हामीले पाउनुपर्छ भन्ने नै चाहिँ गरिन्जेलसम्म चाहिँ
यहाँहरूले काम गरुन्जेलसम्म होइन, ड्राइभिङ पेसा गरुन्जेलसम्म यहाँको छोरा होस् छोरी होस् नाति नातिनी होस् जे होस् एउटा बच्चा चाहिँ पढाइदिनु पर्यो भन्ने कुरा होला होइन? कि के हो, छोरा मात्रै कि
एउटा कुरामा नाति नातिनापट्टि चाहिँ अब अलिक हामी छोराछोरीको लागि चाहिँ हामीले यो लाउनुपर्छ भन्ने।
छोराछोरीसम्म? ए ओके, गुड गुड कुरा आएछ है। दाइसँग अध्यक्षज्यूसँगै जोडिए। दाइ कति भयो यहाँले यो पेसामा लाग्नुभएको?
म स्कुल क्षेत्रमा लागेको त 68 सालदेखि हो।
हजुर हजुर,
म चाहिँ यो कन्काई क्याम्पसबाट नै मेरो चाहिँ स्कुल क्षेत्रको यात्रा सुरु भएको हो।
करिब 12 वर्ष भयो।
हजुर हजुर, 68 सालदेखि कुरो हो।
12 वर्ष भयो अनुभव। कति तलबबाट सुरु गर्नुभएको थियो,
त्यतिखेर 5500 थियो सर म यहाँ कन्काईमा।
अहिले कति पुर्याउनु भयो?
अहिले भनेको चाहिँ 15,000 चाहिँ दिन्छ सर, मासिक 15,000 कलेजको अनि मासिक 15,000 स्कुलको, यसरी दुईतिर गर्दाखेरि चाहिँ म चाहिँ दुईवटा स्कुलको गाडी चलाउँछु।
म मासिक 15,000 दिनुहुन्छ उहाँहरूले? अच्छा अच्छा अच्छा, ए ए ए ए अच्छा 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 अच्छा,
त्यसले गर्दा चाहिँ भ्याउनु सक्दाखेरि र सरहरूसँग समन्वय गरेर गर्दाखेरि चाहिँ दुईतिर गर्दाखेरि चाहिँ अलिकति एकै ठाउँभन्दा जस्तै 15-15 हजार दियो भने पनि त 30,000 त भयो नि त सर होइन, हो त्यो तरिकाले हो।
अच्छा अच्छा,
अनिखेरि जस्तै अब एकै ठाउँ कलेज स्कुल गर्दा चाहिँ अलिकति अब सिस्टम अनुसार चल्नैपर्छ। अब सरहरूको पनि संस्थाहरूको पनि आफ्नो आफ्नो सिस्टम हुन्छ। अनि त्यो सिस्टम अनुसार अलिकति चाहिँ कलेज स्कुल गर्दाखेरि 30,000सम्म त तलब हुनुपर्ने चाहिँ हो समयअनुसार, तर अलिक छैन सर, त्यस्तै 22-23 हजार, 24,000, 25,000, 26-27सम्म होला।
निजी विद्यालयमा कार्यरत ड्राइभर साथीहरूलाई के कस्तो अरू के कस्तो चाहिँ समस्याहरू छ अध्यक्षज्यू यहाँनिर झापा जिल्लाभरि?
यहाँ अहिले समस्या त मेन कुरो समस्या चाहिँ के चाहिँ छ त भन्दाखेरि अलिकति साथीहरूले एकबद्ध हुनु नखोज्ने।
ए भनेपछि भेलामा नआउने होइन, आम बेलामा नआउने, गोष्ठीमा नआउने, मिटिङमा नआउने, त्यही कुरा भइरहेछ।
अनि अलिकति के चाहिँ भइरहेछ भन्दाखेरि सङ्गठनप्रति र संस्थाप्रतिको चालक सञ्चालकहरूको धारणा चाहिँ एउटा के भ्रम छ भन्दाखेरि म सङ्गठनमा लागिहालेँ भने मलाई त जागिरबाट निकालिहाल्छ कि सरहरूले, न भोलि जागिर छोड भन्छ कि भन्ने एकदम भ्रम छ क्या।
ए हजुर हजुर हजुर,
अनि म के भन्नु चाहन्छु, चालक सञ्चालक हाम्रो झापा जिल्लाभरिका साथीहरूलाई म के अनुरोध गर्छु त भन्दाखेरि हामीले पनि निजी विद्यालय चालक सङ्गठन गठन गर्दाखेरि निजी विद्यालय भन्ने बित्तिकै अब हाम्रो सरहरूको स्कुलको क्षेत्र पऱ्यो। अब हामी त चालक हौँ, चालकहरूले चालक सङ्गठन गठन गर्दाखेरि त कुन क्षेत्रमा काम गर्ने भनेर चाहिँ अब चाहिँ अब लेख्नुपर्ने हुन्छ, खुलाउनु पर्ने हुन्छ। त्यो गर्दाखेरि हामी चाहिँ निजी विद्यालय क्षेत्रमा काम गर्ने चालक हौँ भनिसकेपछि प्रक्रियागत रूपले के के माग्छ त भन्दाखेरि अब निजी विद्यालय भनेको बित्तिकै उहाँहरूले नसोधी हामीले चालक सङ्गठन गठन गरेर उहाँहरूको कर्मचारी हुँ भन्दैमा निजी विद्यालयको नामाकरण गरेर सङ्गठन गठन गरेर मनपरी गर्ने कुरो पनि भएन। अनि त्यतिखेर हामी चालक सङ्गठन गठन गर्छौँ भनेर प्याप्सन, एनप्याप्सन, हिसान भन्ने तिनवटा सङ्गठन छ क्या हाम्रो।
ए हजुर हजुर हजुर। ए
प्याप्सन भन्ने सङ्गठन र एनप्याप्सन भन्ने चाहिँ यो एसइसीसम्मको, एसएलसीसम्मको त्यहाँ।
अच्छा अच्छा अच्छा। भने सबै संस्थाबाट चाहिँ आउने चाहिँ एउटा सिङ्गो संस्था हजुरहरूको भयो होइन?
अनिखेरि त्यहाँबाट हिसान भन्ने चाहिँ उच्च माविहरू जस्तै माथिल्लो तह पढाउने, कलेजदेखि कलेज तह पढाउने होइन, सबै हामी आउँछौँ।
ए ए ए ए ए उहाँहरू तपाईँहरूसँग यता आउनुहुन्छ कि हुन्न त्यो चाहिँ ड्राइभर साथीहरू?
तर कसरी चाहिँ यहाँ भ्रम छ साथीहरूलाई भने मैले अघि कुरो उठाएँ अलिकति, जस्तै अब म सङ्गठनमा गएँ भने मलाई चाहिँ भोलि जागिरबाट निकालिदिइहाल्छ कि भन्ने खालको एक खालको भ्रम छ क्या हाम्रो
ए ए ए ए भनेपछि निजी विद्यालयले जागिरबाट निकाल्छ भन्ने चाहिँ उहाँहरूलाई भ्रम।
चालक सहचालक चाहिँ विद्यालयले त्यस्तो छैन, हामी सबै घुमेका छौँ नि त, सरहरूसँग राम्रो छ हाम्रो चिनजान पनि छ प्रायः प्रायः।
ए अँ अच्छा अच्छा अच्छा।
सरहरूले नराम्रो भन्दैनन्, राम्रो छ, सङ्गठन चाहिन्छ, हाम्रो पनि सङ्गठन छ, तपाईँहरू त झन् चालकहरू सङ्गठित हो, सङ्गठित भएको राम्रो भनेर उहाँहरूले भन्नुहुन्छ।
बिमाको कुराहरू चाहिँ उठाउनु भएको छ कि छैन तपाईँहरूले विद्यालयबाट?
होइन, अनि हजुर हजुर हजुर।
जीवन बिमा हुन्छ नि, त्यो ड्राइभरहरूको बिमा हुनु पऱ्यो भन्ने खालको कुरा छ, उठाउनु भएको छ त्यो?
अनि म थोरै थोरै म यो कुरो सकेँ सर।
अच्छा अच्छा अच्छा, ओके।
अनि त्यसले गर्दाखेरि त्यो भ्रम चाहिँ साथीहरूलाई म किन त्यो भ्रम नपाल्नुहोस् भनेर चालक सचालकलाई भन्न चाहन्छु भनेदेखि हामीलाई हाम्रो खुसीले हामीले निजी विद्यालय चालक सङ्घ गठन गरेको हामी सिफारिस लिएको छौँ।
अँ अँ ए
प्याप्सन कार्यालयबाट पनि निजी विद्यालय चालक सङ्गठन गठन गर्नका लागि भनेर सिफारिस दिनुभएको छ, अनुमति सिफारिस छ, बक्कै त कागज छ।
उहाँहरूले अनुमति दिनुभएको छ, सिफारिस दिनुभएको छ। अच्छा अच्छा। अँ
अनि प्याप्सनबाट पनि त्यसरी नै निजी विद्यालय चालक सङ्गठनले निवेदन दिए बमोजिम हामीले गठन गर्नका लागि सिफारिस दिएको छौँ भनेर प्याप्सनले पनि दिएको छ।
अँ अँ अच्छा अच्छा।
अनि हिसान भन्ने कलेज तह पढाउने अनि उहाँहरूले पनि दिनुभएको छ।
उहाँहरूले पनि दिनुभएको छ।
त्यसरी नै तिनटै सङ्गठनबाट हामीसँग सिफारिस छ।
अच्छा अच्छा अच्छा।
अनिखेरि सङ्गठनमा सङ्गठित हुन्छु भन्दाखेरि कसरी सरहरूले चाहिँ जागिरबाट निकाल्छु भन्नुहुन्छ र?
उहाँहरू चाहिँ डराउनुहुन्छ होइन, भनेपछि त्यही भएर यहाँहरूसँग आउनुहुन्न।
सर हजुर, सरहरूले त्यसरी केही भन्ने कुरो चाहिँ होइन, तर हाम्रो चालक सहचालकमाथि नै त्यस्तो भ्रम फैल्यो क्या।
अच्छा अच्छा अच्छा।
अब पहिलेदेखि अब सङ्गठन थिएन।
त्यो भ्रम फैलिरहेको साथीहरूलाई, ड्राइभर साथीहरूलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
म चाहिँ के भन्छु भन्दाखेरि त्यसमा चाहिँ नि अलिकति पनि सुसङ्गीत नहुनु होला। सङ्गठनमा आउँदैमा, सङ्गठनमा दर्ता हुँदैमा चालक सहचालकको जागिर जान्छ भन्ने कुरो होइन। र सरहरूले पनि बकाइदा हामीलाई सिफारिस दिनुभएको छ, त्यो सिफारिसलाई चाहिँ नि खुट्टाले थिचेर यो हामीले दिएको होइन, यो हुँदैन, तिमीहरू जाँदै नजाऊ त पक्कै पनि नभन्ला।
अच्छा अच्छा।
र साथीहरूलाई म के आह्वान गर्छु त भन्दाखेरि सम्पूर्ण चालक सहचालकहरू, मैले अघि पनि भने, अहिले पनि दोहोऱ्याउँछु म एकचोटि, यही 80 सालको साउन 27 गते अन्तिम शनिबार कन्काई कलेजको प्राङ्गणमा हामी चाहिँ नै बृहत् कार्यक्रम गर्दैछौँ।
अच्छा,
उपस्थितिको लागि उहाँहरूलाई हार्दिक निमन्त्रणा मेरो।
यहाँले गर्नुहुन्छ, जिल्लाको अध्यक्षको नाताले गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
दाइलाई मैले कार्यक्रमको अन्तिममा जोडेँ, जस्तो जीवन बिमा लाइफ इन्सुरेन्स हुन्छ नि, त्यसप्रति चाहिँ यहाँहरूको यो सङ्गठनको केही कुरा उठाएको छैन अहिलेसम्म?
यस्तो छ सर, हाम्रो चाहिँ हामी चाहिँ सवारी साधनमा काम गर्ने हुनाले अटोमेटिकली हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि हामी चालक र सहचालकको चाहिँ बिमा संस्थाले गर्दै आउँछ।
ए ए इन्सुरेन्स ए
त्यो चालक सहचालकहरूको जस्तै सिट बिमा गरेन भने
जस्तो जो अहिले भर्खरै चाहिँ निजी विद्यालयमा चाहिँ ड्राइभिङ काममा जागिरमा लाग्नु भएको छ, बाइचान्स मैले चाहिँ मेरो लाइफ इन्सुरेन्स छ कि छैन, बिमा छ कि छैन भनेर, छैन होला भनेर भ्रममा परिराख्नु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, यसमा त भ्रम पर्नै परेन। हामी निजी विद्यालय चालक सङ्गठनहरू चालकहरूलाई चाहिँ के छ त भन्दाखेरि हाम्रो चालक सहचालकको बिमा गरेन त गाडी कागजपत्रै लिनु हुँदैन नि, त्यो छ क्या। अनि त्यसले गर्दाखेरि हामीले अन्त पनि यो विभिन्न अब यो के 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 योजनाहरू त बिमा योजनाहरू त आएको छन्, तर हाम्रो चाहिँ दुर्घटना बिमा भनेर गरे हुन्छ कि सर।
ए ओहो, अच्छा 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 अच्छा।
दुर्घटना बिमामा चालक र सहचालकको नगरिकन त गाडीको कागजपत्रै लिनु हुँदैन, पाइँदै पाइँदैन त्यो कागजपत्रै पाइँदैन।
गाडी कुदाउनै पाइँदैन होइन, कागजपत्रै पाइँदैन, त्यो थर्ड पार्टी इन्सुरेन्स र फर्स्ट पार्टी इन्सुरेन्स भन्ने हुन्छ होइन दाइ?
हजुर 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 हजुर।
यहाँहरूको चाहिँ कार्यक्रम राम्रो होस्, यहाँहरूले चाहिँ झापा जिल्लाभरि रहेका केही छ कुरा जोड्नु छ?
होइन, म अन्तिममा के भन्न चाहन्छु त भन्दा हाम्रो संस्थापकज्यूहरूलाई हामी चाहिँ अब त्यो सहमति भए अनुसारको चाहिँ नै माघ यसपालको दसैँमा चाहिँ भइसके चालक सचालकहरूले सबैले सेवा सुविधा 100% होस् भन्न चाहन्छु।
अच्छा अच्छा अच्छा। एक महिना बराबरको तलब होस् भन्न चाहनुहुन्छ।
उहाँहरूलाई एक महिना बराबर तलब हुनु पर्यो। र कतिपय अब हाम्रो चालक साथीहरूले मैले अघि पनि भने सरहरू यस्तो होला उस्तो होला, भरेमा सङ्गठनमा जाँदाखेरि मलाई जागिरबाट निकाल्देला भन्ने खालको भ्रम उहाँहरूले पनि नपालोस्। र संस्थापकहरूले पनि म विशेष गरी म हाम्रो कन्काईको सर मेम ढुङ्गाना सर मेमलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद र उहाँहरूलाई मुरी मुरी नै धन्यवाद भन्न चाहन्छु। किनभनेदेखि हाम्रो चालक सङ्गठन गठन गर्दै गर्दाखेरि सरले भन्नुभएको छ, ठिक छ तिमीहरू चालक सहचालकहरू सङ्गठन हुनु त राम्रो कुरो हो, तर सङ्गठनको सीमाभन्दा बाहिर जानु हुँदैन नि।
अच्छा अच्छा।
भनेर अरूले विरोध गर्दा पनि, अरूले यस्तो सङ्गठन उस्तो सङ्गठन हामीलाई चाहिँदैन भन्दै गर्दा पनि उहाँले चाहिँ सङ्गठन गठन गर्नु राम्रो हो, तर सङ्गठनको सीमाभन्दा बाहिर जानु चाहिँ राम्रो होइन नि भनेर अर्थनिर्देश दिनुभएको छ।
अच्छा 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 भन्ने खालको कुरा गर्नुभएको छ, जे होस् निर्देशन पनि दिनुभएको छ, ठिक छ। यहाँ
अनिखेरि हामी 72 सालदेखि नै, अनि त्यति भनेपछि त हामीले त धेरै सहज जस्तो भयो सरसँग कुरा गर्नु। अनि सरसँग गएर हामीले कुरा गऱ्यौँ, सर हामी मासिक मिटिङ गर्छौँ, मासिक मिटिङ गर्दाखेरि हामी शनिबार गर्छौँ सर, हामी कुनै चाहिँ नि स्कुलको एउटा कोठामा बसेर गर्छौँ, कुन कुन खाली छ त्यो त्यो कोठामा शनिबार गर्नु मिटिङ भनेर उहाँले भन्नुभयो। र अहिले हजुर हजुर अनुमति दिइसक्नु भएको छ।
यहाँ सरले तपाईँहरूलाई अनुमति दिइसक्नु भएको छ।
अनि बेला बेला जस्तै अब यसरी वार्षिक कार्यक्रम गर्दाखेरि चाहिँ हामीले कोही कोही बेला हल चाहिन्छ।
ए
अनि अस्ति मेमलाई फोन गरेँ, अनि मेम यसपालि त हाम्रो अन्तिम शनिबार यस्तो यस्तो छ भन्दाखेरि होइन यसपालि हलमा के कसो छ, अरू अरू पनि कार्यक्रम हुनसक्छ, अलिक ठुलो कोठामा भेला भएर बस न बाबु भनेर भन्नुभयो मेमले।
ए ल ठिक छ त।
अनि त्यही कारणले गर्दाखेरि हामीले कार्यक्रम पनि आज यिनै।
ल यहीँ थाल्नुभयो, यहीँ कन्काई कलेजको प्राङ्गणमा।
हजुर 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 सर,
दर्शकबिन हामीसँग चाहिँ गुनासो पोख्नका लागि चाहिँ झापा जिल्लाभरिका चाहिँ निजी विद्यालयका चाहिँ सवारी चालक सङ्गठनका जिल्ला अध्यक्षज्यूहरू, कोषाध्यक्षज्यूहरू, सदस्यज्यूहरू सबै आउनुभएको थियो। उहाँहरूको यो साउनको अन्तिम हप्ता 27 गते चाहिँ बृहत भेला झापामा हुँदैछ। सम्पूर्ण निजी विद्यालयमा कार्यरत बोर्डिङमा, उच्च मावि तहमा कार्यरत ड्राइभर साथीहरूले र सहचालक र चालक साथीहरूले शनिबार यो साउनको 27 गते यो कन्काई चाहिँ कलेजको प्राङ्गणमा आएर यहाँहरूले चाहिँ सहभागी भइदिनु होला। अध्यक्षज्यू र सम्पूर्ण चाहिँ प्रतिनिधिज्यूहरूले भने बमोजिमकै यहाँहरूको चाहिँ गुनासोहरू छ भने र यहाँहरूले पाइराख्नु भएको छैन सम्झौता बमोजिमका चाहिँ कुराकानी भने तपाईँहरूको भेलामा आफ्नो सबै सबै कुराहरू राख्न सक्नुहुनेछ। पारित गरेर सम्बन्धित आफूले कार्यरत भएको निजी विद्यालयहरूमा यहाँहरूले उक्त कुराहरूलाई, निर्णय भएको कुराहरूलाई जानकारी स्वरूप यहाँहरूले पुर्याउन सक्नुहुनेछ र यहाँहरूको उज्जवल भविष्य कामना गर्दै र यहाँहरूले सम्झौता गरे बमोजिमकै कार्यक्रमहरू फलोस् फुलोस् भन्दै हिट टिभी नेपाल अनलाइन टेलिभिजनको होल युनिटको तर्फबाट अग्रिम बधाई दिँदै शुभकामना दिँदै चाहिँ यहाँहरूले आफ्नो गुनासो हाम्रो अनलाइन टेलिभिजनमा आएर चाहिँ राखिदिनु भयो र सूचनामूलक भिडियो यहाँहरूले हामी माझ प्रसारण गर्नुभयो हामीबाट। र सम्पूर्ण झापा जिल्लाभरिका निजी चालक, निजी सहरी, निजी विद्यालयका चाहिँ सहरी चालक तथा सहचालकका सम्पूर्ण टिमलाई, यो चाहिँ जिल्ला समितिका टिमलाई, नगरका, पालिकाका, वडाका सम्पूर्ण टिम साथीहरूलाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्ते सेवारो। Thank you दाइ, ल thank you सबैलाई।
नमस्ते सर।